पालिकाको प्राङ्गण आज पन्चेबाजाको आवाजले गुन्जिएको थियो। पन्चेबाजाको तालसँगै साकेला नाच, रङ्गीन अबिर, खादा ओढाइँदै गरेका खेलाडीहरू र उत्साहले भरिएका दर्शक सबैको अनुहारमा प्रतीक्षा झल्किन्थ्यो। यहाँबाटै सुरु हुँदै थियो दमकको इतिहासमा पहिलो पटक राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता। यही वातावरणबीच दमक नमुना ब्याडमिन्टन एकाडेमीको आयोजनामा र दमक नगरपालिकाको आर्थिक सहयोग र समन्वयनमा प्रथम दमक नमुना ब्याडमिन्टन च्याम्पियनसिप 2082 को दमक नगरपालिकाद्वारा उद्घाटन सम्पन्न भयो। नगरपालिकाबाट सुरु भएको स्वागत र्याली पन्चेबाजा, साकेला नाच, स्काउटका विद्यार्थी, खेलाडी र खेलप्रेमी सहित नमुना एकाडेमीसम्म पैदल अघि बढ्यो। सुरक्षामा नेपाल प्रहरी र नगर प्रहरीले साथ दिए। कार्यक्रमका प्रमुख अतिथि तथा दमक नगर प्रमुख रामकुमार थापाले प्रतियोगिताले दमकलाई खेल क्षेत्रमा नयाँ पहिचान दिलाउने विश्वास व्यक्त गर्नुभयो।
दमकको समृद्धि चाहे त्यो पूर्वाधार होस्, शिक्षा होस्, स्वास्थ्य होस्, खेलकुद होस्, चाहे त्यो वातावरण होस्, सबै कुरालाई दमकका नगरवासीहरूलाई सेवा पुर्याउने उद्देश्यले हामी सबै एकजुट भएका छौँ। तपाईँहरूको 3 दिनको बसाइ आनन्दमय होस्, सबैले जितेर जानुहोला। र आयोजक समिति जसले दमकको पहिचानसँग यो खेल गाँसेर आज हामीलाई यो अवसर प्रदान गर्नुभयो, आयोजक समिति प्रकाशजी लगायत एकाडेमीका सम्पूर्ण साथीहरूलाई म नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद स्वागत गर्दै।
विशिष्ट अतिथि उपप्रमुख रेगिना भट्टराई प्रसाई, विभिन्न वडाध्यक्ष र छिमेकी पालिकाका प्रतिनिधिहरू पनि उपस्थित थिए, जसले कार्यक्रमलाई झनै भव्य बनायो। प्रतियोगिता पुस 10 गतेदेखि 12 गतेसम्म सञ्चालन हुनेछ। यस 3 दिने प्रतियोगितामा नेपाल सहित छिमेकी राष्ट्रका करिब 400 खेलाडी सहभागी भएका छन्। खेलाडीहरू 7 विधामा प्रतिस्पर्धा गर्नेछन्। खेलाडीसँगै प्रशिक्षक र खेलप्रेमीहरू यस प्रतियोगितालाई अवसर, प्रतिस्पर्धा र प्रेरणाको मञ्चका रूपमा हेर्दैछन्। अब 3 दिनसम्म दमक रोमाञ्चक खेल प्रतिस्पर्धाको केन्द्र रहनेछ र अन्त्यमा को बन्ला च्याम्पियन भन्ने उत्सुकता झनै बढ्दै गइरहेको छ। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।